लागि यहाँ उपस्थित भएका छौँ। म श्रद्धेय अध्यक्ष कमरेड भुवन बस्नेत आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम चाहिँ नवनिर्वाचित समितिलाई स्वागत गरिदिनुको लागि र विषय प्रवेशको लागि नेकपा एमाले प्रवास विभागका प्रमुख सचिव रहनुभएका विदेश विभागका प्रमुख र स्थायी समिति सदस्य डाक्टर राजन भट्टराईज्यूलाई संक्षिप्त 2 मिनटमा आफ्नो शुभकामना र विषय प्रवेशको लागि अनुरोध।
नमस्कार, धन्यवाद रामशरण शर्माजी। आदरणीय अध्यक्ष संविधान समितिज्यू, संविधान सभाका अध्यक्षज्यू र उपस्थित नवनिर्वाचित एनआरएनका अध्यक्ष बद्री केसी, पूजा आचार्य लगायत सम्पूर्ण नवनिर्वाचित साथीहरूमा सबैभन्दा पहिला नमस्कार र बधाई छ, शुभकामना छ। मैले धेरै भन्नु केही पनि छैन। यहाँहरू सबैलाई यहाँहरूको कार्यकाल अत्यन्त सफल रहोस्। जे उतार चढावका बिचमा तपाईँहरूले सम्मेलन सम्पन्न गर्नुभएको छ त्यसको निरन्तरता नहोस्, यसलाई तपाईँहरूले पुरानै साथका साथ एनआरएनलाई अगाडि बढाएर लिएर जान सफल हुनुहोस्, त्यसमा हाम्रो शुभकामना छ भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, म डाक्टर राजन भट्टराईले यस्तै समयको पाबन्दी अन्य साथी पनि बुझिदिनु हुनेछ। गैर आवासीय आन्दोलनलाई नजिकबाट हेर्नुहुने, सुरुका दिनदेखि यसका मुद्दाहरूलाई नजिकबाट छाम्नुभएका संविधान सभाका अध्यक्ष माननीय सुभाष नेवानज्यूलाई पनि 2 मिनटमा केही कुरा राख्नुको लागि अनुरोध।
अध्यक्ष भर्खरै निर्वाचित एनआरएनका अध्यक्षज्यूहरूलाई म सम्पूर्ण मेरो वास्तवमा भन्नु छैन अध्यक्ष बन्नु शपथ हामी सबै भित्र हृदयदेखि नै एनआरएन सदा सर्वदा एक ठाउँमा चलिरहेको छ। एनआरएनले नेपालसँग बाँकी विश्वलाई, नेपाल बाहिर रहेका सम्पूर्ण नेपालीहरूलाई जोडेको छ। देश र जनताको हितमा क्रियाशील रूपमा यही कामना सहित सबैलाई यहाँहरूलाई धेरै धेरै बधाई शुभकामना। यहाँहरूका यी कामनाहरूलाई समयको लागि पनि यो पूर्ण विश्वास छ, सफल हुनुहुन्छ।
हुन्छ, धन्यवाद छ पूर्व माननीय संविधान सभाका अध्यक्षज्यू। अब अध्यक्षज्यूबाट, पूर्व प्रधानमन्त्रीज्यूबाट चाहिँ नवनिर्वाचित साथीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म नाम र परिचय पनि लिन चाहन्छु।
हजुर, म त यतै छु अझै।
अध्यक्ष पूजा आचार्य,
यहाँ बालकोट केपी ओली निवास।
साथीहरूले फोटो खिच्नु होला।
हजुर, म एकैछिन गर्दै गर्छु। हस् हस् हस्।
अर्का अध्यक्ष रविना थापाज्यू, अर्का अध्यक्ष डाक्टर बद्री केसीज्यू, उपाध्यक्ष डाक्टर हेमराज शर्माज्यू, उपाध्यक्ष महेश श्रेष्ठज्यू, उपाध्यक्ष भूषण घिमिरेज्यू, उपाध्यक्ष आरके शर्माज्यू, अन्य उपाध्यक्ष यस्मिन बेगम सैयद, अन्य उपाध्यक्षहरू हुनुहुन्छ। महासचिव द्वय आउनुभएको छैन, गौरी केसी र उपमहासचिव विनय अधिकारीज्यू।
फोटो खिच्दैन।
म पनि उपमहासचिव उठेर आइदिनु होला साथीहरूले, आउनु आइदिनु होला निर्वाचित साथीहरूलाई। ए टिका सचिव राधिका टिका परिचय गराइदिनु। प्रवक्ता सोम सापकोटाज्यू, सल्लाहकार पूर्व सल्लाहकार टिभी कार्कीज्यू, युरोप आरसी सन्तोष भट्टराईज्यू, सहकोषाध्यक्ष अमृता थापाज्यू, बुद्धिजी, अमेरिकाको अध्यक्षज्यू, रसियाको अध्यक्षज्यू, अमेरिका बुद्धिज्यू, अन्य साथीहरू आइदिनुहोस्, आइसकेको सदस्यहरू तपाईँ चिरञ्जीवी, कोही छुट्यो भने साथीहरू कृपया आइदिनुहोस् है। ए बुद्धि, कोही साथीहरू छुट्नु भएको छ? राजु सैयदजी, रोजिना प्रधानजी आइदिनु, दिलुजी, कोही साथी नछुट्नु होला है।
जाम के तपाईँ जर्नलिस्ट अब जानुपर्छ।
ल साथीहरू भइरहेछ।
हजुर।
मैले बिबिसीबाट भर्खर धन्यवाद छ पूर्व सम्मानित। म अब समयको पाबन्दी हामी गरिरहेको छौँ। थोरै केही हाम्रा मुद्दाहरू छन्। अध्यक्ष तुलाधारज्यूलाई आफ्ना विषय प्रवेशसहित केही मुद्दाहरू श्रमको जटिल सामाजिक अवस्था भाषण गरिदिनु पनि अनुरोध गर्दछु।
श्रद्धेय नेकपा संविधान सभाका अध्यक्ष
अलिकति आवाज चाहिँ
हाम्रो नेकपाको तर्फबाट विद्युत बालेन्द्र राईज्यू र गैर आवासीय नेपाली सङ्घका अध्यक्ष र सबै निर्वाचित साथीहरू, उपस्थित साथीहरू, सर्वप्रथम त विभिन्न असहमतिहरूका बिचमा हामीले आम सहमति गरेर श्रद्धेय अध्यक्षज्यूको अगाडि आउँदाखेरि हामीलाई खुसी पनि लागेको छ। कतै कतै कुनै प्रसङ्गमा हामीले अलिअलि राजनीति पनि छोड्यौँ, यसलाई हामीले काम समाएर अब हामी सुधार्दै जान्छौँ भन्ने पनि यहाँहरू अगाडि आएर हामी वचनबद्ध गर्न चाहन्छौँ। र यही प्रसङ्गमा हामीले आम सहमति गर्दै गर्दा केही साथीहरूको थोरै असहमति पनि भएको कुरा पनि जानकारी गराउन चाहन्छु। र यहाँहरूको सदस्यता र यहाँहरूको सुझाव र यहाँहरूले पनि त्यता विषयमा पनि सम्झाइदिनु हुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। र गैर आवासीय नेपाली सङ्घले आम सहमति पछि हिमालय होटलमा जो हाम्रो दशौँ महाधिवेशन सम्पन्न गरेका छौँ, त्यसको लगत्तै भोलिपल्ट हामीले मिटिङ गरेर केही निर्णयहरू पनि गरेको जानकारी गराउँदै हामीले सानो एउटा ज्ञापन पत्र जस्तो बनाएर लिएर आएका छौँ, यो वाचन गर्न चाहन्छु। मान्य श्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री तथा अध्यक्ष नेकपा एमाले, विषय आवश्यक पहलको लागि सादर अनुरोध महोदय। नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ र गैर आवासीय नेपाली सङ्घको संयुक्त आयोजनामा यही 2078 चैत्र 12 देखि 13 गतेसम्म तदनुसार 22 मार्च 2022 मार्च 26 र 27 तारिकसम्म एन.आर.एन.ए प्रतिबद्धता संयुक्त राष्ट्र निर्माणमा एकता भन्ने मूल विषयका साथ दशौं गैर आवासीय नेपाली विश्व सम्मेलन सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख अतिथितामा उद्घाटन र सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख अध्यक्षतामा होटल हिमालय ललितपुरमा समापन भएको अवगत गराउन चाहन्छौँ। गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखि नै नेपाल सरकारसँग सहकार्य गरी विभिन्न आयोजनाहरू कार्यान्वयनमा ल्याएको अवगत नै छ। यसै सन्दर्भमा गैर आवासीय नेपाली सङ्घको दशौं गैर आवासीय नेपाली विश्व सम्मेलनमा यस सम्बन्धी उठेका निम्न विषयहरूलाई सम्बोधन गर्न सहयोग र समन्वय गरिदिन म हार्दिक अनुरोध गर्दछौँ। हामीले उठान गर्न खोजेका पाँचवटा बुँदा मात्रै छन्। पहिलो, हाम्रो बैठकले निर्णय गरेको 100 कोठाको आधुनिक सुविधा सम्पन्न वृद्धाश्रम निर्माणका लागि आवश्यक रोजगार उपलब्ध गराइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। यो हाम्रो पहिलो मिटिङबाट हामीले चाहिँ पशुपति क्षेत्रभित्र 100 रुमको आधुनिक एउटा वृद्धाश्रम निर्माण भनेर त्यही मिटिङमा जम्मा भएको साथीहरूबाट 3 करोड 56 लाख कमिटमेन्ट पनि आइसकेको छ र त्यसको लागि जग्गाको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। दुईमा, वैदेशिक रोजगार सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनमा ल्याउनका लागि पहल गरिदिन हुन अनुरोध गर्दछौँ। यो विदेशमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि पेन्सन जस्तो एउटा सानो सुरुवात भयो भने त्यसले चाहिँ अलिक भविष्य समेत जो सर्भिस दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
उहाँहरूको लागि विधेयकमा काम हुन्छ भनेर यो पनि हामीले बेला बेलामा उठाउँदै आएका छौँ र यसलाई जोड दिन चाहन्छौँ। नेपालको संविधान 2072मा व्यवस्था गरिएको गैर आवासीय नेपाली नागरिकतालाई छुट्टै विधेयक बनाएर यथासक्दो छिटो पारित गर्न पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नेपालको संविधान 2072मा व्यवस्था भएको गैर आवासीय नेपाली नागरिकतालाई छुट्टै विधेयक बनाएर यथासक्दो छिटो पारित गर्न पहल गरिदिने गर्दछौँ। यसमा हाम्रो यो अनुरोध छ र यसमा हाम्रो धेरै लामो समयदेखि हामीलाई दोहोऱ्याउँदै सिकाउँदै यो ठाउँमा हाम्रो संविधान सभाको अध्यक्षज्यू पनि यहाँ अगाडि लिएर आयो, अत्यन्त खुसी पनि लागेको छ। र अहिले 15 वर्षकै यो हाम्रो गैर आवासीय नेपालीको यो अभियानमा सुरुका दिनमा दोहोरो नागरिकता, नागरिकता निरन्तरता भन्दै अहिले गैर आवासीय नेपाली नागरिकता ठिक हो भनेर हामीलाई सुझाव दिने, सल्लाह दिने र सहयोग गर्ने धेरै हाम्रो सुभाष नेमाङज्यू नै हुनुहुन्छ। त्यसले गर्दा अत्यन्त खुसी पनि लागेको छ। 4मा कम्तीमा 10 अरबको एनआरएन नेपाल इन्भेस्टमेन्ट डेभलपमेन्ट फन्ड सम्बन्धी भएका कानुनी बाधा अडचनलाई फुकाउनका लागि सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछौँ। यो हजुरहरूकै पालादेखि नै सुरु भएको हुनाले यसलाई चाहिँ अझ सहजीकरण गरिदिनुपर्ने अवस्था छ, यसमा पनि अनुरोध गर्न चाहन्छु। 5, वैदेशिक रोजगारबाट प्राप्त विप्रेषण सतहीमा प्रति अमेरिकन डलर 2 पैसा सङ्घको वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा गर्नको लागि सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछौँ। यहाँबाट सदाझै पाइरहेको सहयोगको अपेक्षाका साथ भवदेव मूलाचार्य कार्यकारी अध्यक्ष, रविना थापा अध्यक्ष, डाक्टर पद्मी केसी अध्यक्ष। धन्यवाद। म यहाँ गर्न चाहन्छु।
हवस्, यही प्राविधिक हिसाबले अलिकति अप्ठ्यारो छ, तिनवटा अध्यक्ष बनाइएको छ। अब आधा मिनट जति उहाँहरूले पनि बोल्न दिनुपर्ने हुन्छ भन्ने हुन्छ। त्यसैले म एकदम अनुमति लिएर छोटोमा रविनाजीलाई अध्यक्षज्यू संक्षिप्तमा यहाँले आफ्नो कुरा राख्नु होला।
धन्यवाद पूर्व महासचिव। आज नमस्कार। एनआरएनको कार्यक्रममा म धेरै समय नलिकन हाम्रो अध्यक्ष तथा पूर्व संविधान सभाको अध्यक्ष सुभाष नेमाङज्यूले धेरै सुविधा लगायत बद्री केसीज्यू लगायत सम्पूर्ण गैर आवासीय नेपाली निर्वाचित साथीहरू साथमा हामी आएका छौँ। हामीसँग हजुरलाई राख्नुपर्ने कुराहरू राखिसकेको छु र त्यसमा म धेरै नराखिकन यहाँको।